नमस्कार, आज हामी हाम्रै महादेश अर्थात् एसियाको एउटा देशको बारेमा थोरै यहाँ चर्चा गर्न गइरहेका छौँ, जुन देश करिब 10-12 वर्ष अघिदेखि निरन्तर रूपमा सङ्कटमा फस्दै गएको छ। आज हामीले कुरा गर्न लागेको देश हो सिरिया, जुन त्यहाँको नेतृत्वले सुझबुझ तरिकाले निर्णय नगर्दा आज त्यहाँ लाखौँ जनता मर्न विवश छन्। हालसम्मको अनुमानित आँकडा अनुसार करिब त्यहाँ 12 देखि 15 लाखजनाले ज्यान गुमाइसकेका छन्। आखिर सिरियामा गृहयुद्ध कसरी भयो र किन भइरहेको छ, यसको बारेमा छोटो यद्यपि नजिकबाट निहाल्ने कोसिस गर्दैछौँ। सिरिया यो पश्चिमाहरूले भन्दाखेरि मध्यपूर्व भन्छन्, यद्यपि हाम्रो लागि चाहिँ पश्चिम एसियाको एउटा इस्लामिक देश, जहाँ बाह्य मुख्यतः अमेरिका र रुसको क्रीडास्थल बन्दाखेरि आज त्यो भूगोल मरुभूमिमा परिणत हुँदैछ भने त्यहाँको लाखौँ जनता आफ्नो अकालमा ज्यान गुमाउन विवश छन्। सिरियामा करिब 2 करोड 50 लाख जनसङ्ख्या रहेको छ। यो सिरिया दमास्कस यसको राजधानी हो। यो मूलत टर्की, त्यसपछि लेबनान, थोरै यहाँ इजरायल भन्दा पनि प्यालेस्टाइन, वेस्ट ब्याङ्क थोरै त्यसले पनि छुँदैछ, इजरायलले पनि केही हदसम्म यहाँ छुन्छ। त्यसै गरी जोर्डन, इराक, यी देशबाट बिचमा रहेको सिरियामा गृहयुद्ध यति धेरै सङ्कटमा पुगेको छ कि अब त्यहाँ चाहेर पनि, अर्थात् जो दुई पक्षीय जुन जसको स्वार्थ छ त्यो आपसमा मिले तापनि अब सङ्कट मोचन हुने अर्थात् युद्ध स्थगन हुने अवस्था छैन। यद्यपि असम्भव छैन तर निकै गाह्रो छ। हो, यसको बारेमा हामी थोरै यहाँ चर्चा गर्न गइरहेका छौँ। यो पहिलो कुरा, यो विवाद कसरी भयो, किन भयो, यसको मूल कारण के भने सिरियाका राष्ट्रपति हुन् बसर अल असद। यी हुन् सिरियाका वर्तमान राष्ट्रपति बसर अल असद। यिनी राष्ट्रपति भएको आज 24 वर्ष भयो। निरन्तर 24 वर्षदेखि यिनी सिरियाका राष्ट्रपति छन्। सन् 2000देखि हाल 2024सम्म निरन्तर यिनी सिरियाको राष्ट्रपतिको रूपमा रहेका छन्। व्यवस्थाले सिरियामा गृहयुद्ध भयो, विभिन्न कारण छन्। यद्यपि एउटा कारणमा यही राष्ट्रपति पनि एउटा कारण हो जुन सिरियालाई गृहयुद्धमा धकेलिने। यिनी बसर अल असद मूलत रुसी समर्थक हुन्। यिनी रुस परस्त मानिन्छन्। हो, विवाद पनि यसैबाट आएको हो। हाम्रो नेपालले पनि सिरियाबाट सिक्नुपर्ने, जान्नुपर्ने धेरै कुरा छन्। त्यसमध्येमा त्यही विषय नेपालसँग पनि केही मिलोस् अथवा केही सिकाइको प्रक्रिया पनि होस् भनेर मैले आज यो सिरियाको पाठ अर्थात् यो च्याप्टर छनौट गरेको हो। देश सिरिया, त्यहाँ भएको नेताहरू पनि सिरियामुखी अर्थात् सिरियावादी बन्न सकेका छैनन्। कोही रुस समर्थक छन्, कोही अमेरिका समर्थक छन्। हो, यो नै अन्ततः मूल कारण सिरियाको आन्तरिक द्वन्द्व, घरेलु हिंसा, गृहयुद्धको प्रमुख कारण हो। यिनी रुस समर्थक भए, अमेरिकाले यिनलाई हटाउन चाह्यो। हो, यही कारणले गर्दा आज सिरिया विभिन्न विभक्त हुन पुगेको छ र विभिन्न समूहमा सशस्त्र द्वन्द्वहरू सिर्जना भइरहेका छन् र त्यो क्रम घट्नेभन्दा बढ्ने चाहिँ तर्फ अग्रसर छ। यिनी सन् 2000देखि हाल 2024सम्म निरन्तर सत्तामा छन्। यिनलाई हटाउन अनेक प्रपञ्च, अनेक प्रोपागान्डा अमेरिकाले गरिरहेको छ भने यिनलाई बचाउन त्यसै गरी रुस पनि लागिरहेको छ। हो, आज यहीको मूल कारण आज सिरियाली जनता अनाथमा ज्यान गुमाउन बाध्य छन्।
यो रातो अक्षरले जुन घेरिएको छ, अथवा यो पुरै रातो गरिदिन्छु म, यो के हो? यो सिरिया हो। यो रातोमा देखिरहेको नक्सा छन् जुन सिरिया हो, यसलाई यताबाट इजरायल, थोरै प्यालेस्टाइन, यो जोर्डन, यो इराक, यो टर्की। सिरियाले अलिकति भूमध्य सागर पनि छोएको छ। यद्यपि भूगोलको हिसाबमा धनी अर्थात् सबै कुराले पूर्णता पाए पनि त्यहाँको जनताले भने सुख चैन, अमन चैन प्राप्त गर्न सकेका छैनन्। वर्तमान राष्ट्रपति बशर अल असदको पिताको नाम हो हफिज अल असद। हफिज अल असद अशक्त भएपछि हस्पिटलको बेडमा पुगेपछि उनले छोरालाई राष्ट्रपति बनाउन चाहे। यद्यपि त्यस बेलाको संविधानमा 40 वर्ष पुरा गरेको व्यक्ति मात्रै सिरियाको राष्ट्रपति बन्न सक्ने प्रावधान थियो। त्यसलाई संशोधन गरेर उनले 2000मा उनलाई राष्ट्रपति चयन गरे र त्यसको केही दिनपछि उनको दिवंगत भयो। जबकि त्यो बेला उनको उमेर जम्मा 34 वर्षको थियो। वर्तमान राष्ट्रपति बशर अल असदको उमेर त्यो बेला 34 वर्षको थियो। त्यसपछि पक्षमा जनताहरू विद्रोह गर्न थाले। त्यसताका फेरि 2011मा उनी राष्ट्रपति हुन योग्य छन् कि छैनन् भनेर जनमत सङ्ग्रह गर्यो, जसमा 2/3भन्दा बढी मत उनको पक्षमा, अहिलेको वर्तमान राष्ट्रपतिको पद पक्षमा उभियो आयो। तर यो कुरा तबसम्म ठिक थियो जबसम्म 2011 अमेरिकामा जुन बिन लादेन नेतृत्वको अल कायदाले अमेरिकामा जुन आक्रमण गर्यो, त्यसपछि अमेरिकाले इराकमाथि आक्रमण सुरु गर्यो। हो, त्यसको विपक्षमा यिनी बोल्नु नै सिरियाको मूल गृहयुद्धको कारण हो। यिनले अमेरिका विरुद्ध बोलेपछि अमेरिका यिनीसँग रुष्ट भयो र यिनलाई सत्ता बाहिर बनाउन अमेरिका चलखेल सुरु भएको हो। बशर अल असदका पिता हफिज अल असदले इराकसँग, छिमेकी मुलुक इराकसँग कूटनीतिक सम्बन्ध तोडेका थिए। भलै कूटनीतिक सम्बन्ध तोडे तापनि छोराले फेरि इराकमाथि अमेरिकाले गरेको आक्रमणको निन्दा गरे, अर्थात् इराकको पक्षमा उभिए। त्यसपछि अमेरिका रिसायो। हफिज अल असद फेरि इराकसँग किन रिसायो भन्ने कुरामा फेरि अर्को प्रसङ्ग छ। जुन बेला इजरायल विरुद्ध 6वटा देश मिलेर आक्रमण गरेका थिए र इजरायलले 6वटा मुलुकलाई नै 6 दिनमा हराएपछि इराक लगायत त्यस्ताका जुन इजरायल विरुद्धका जुन 6वटा देश छ तिनीहरूले हात उठाए, अर्थात् आत्मसमर्पण गर्न बाध्य भए। त्यो कुरा हफिज अल असदलाई मन परेको थिएन। तिमीहरूले आत्मसमर्पण गर्यौ, इजरायललाई आफ्नो सबै कुरा आत्मसमर्पण गरेर बुझायौ, भूमि बुझायौ, त्यसपछि आफ्नो शक्ति बुझायौ, त्यस कारण भनेर उनी अलिक टाढा भएका थिए। उनी यतिसम्म टाढा थिए कि उनी इजिप्टसँग पनि खासै राम्रो सम्बन्धमा थिएनन्। इजिप्ट पनि इजरायल विरुद्धको आक्रमणमा हारेपछि जुन स्वेज नहर भनिन्छ, स्वेज नहर इजरायलले कब्जा लियो र त्यो कब्जा छुटाउनको निम्ति अब उपरान्त इजरायल विरुद्ध कहिले पनि सङ्घर्षमा नउत्रिने बाचा र सम्झौता गरी इजिप्टले त्यो भूमि जुन इजरायलले कब्जा गरेको भूमि फिर्ता पाएको थियो। हो, त्यो विषयमा यिनको बुवा अर्थात् बशर अल असदको बुवा हफिज अल असद बेखुसी थिए। त्यही कारणले गर्दा उनले आफ्नो राष्ट्रको, आफ्नो देशको ती देशहरूसँग कूटनीतिक सम्बन्ध तोडेका थिए। जब अमेरिकाले इराकमाथि आक्रमण गर्यो, त्यसको विरुद्धमा वर्तमान राष्ट्रपति बशर अल असदले बयानबाजी गर्न थाले, कित्ताकाट गर्न थाले, क्याम्पिङ गर्न थाले। त्यसबाट अमेरिका रिसायो र जुन अरब क्रान्ति जुन बेला भएको थियो, अरब क्रान्तिमा घिउ थप्ने काम अमेरिकाले गर्यो। हो, त्यसै बेला इराक, लिबिया लगायतका देशमा ठुलो क्रान्ति, ठुलो आन्दोलन भएको थियो र तत्कालीन परम्परागत तत्कालीन शक्तिहरूलाई अपदस्थ गरेको थियो त्यस्ताका हो। त्यसबाट बच्नलाई के गर्न थाले यिनले, यिनको रुस नजिक हुन थाले। अब अमेरिका मसँग रिसायो र अमेरिकाले कुनै पनि बेला मेरो सत्ता ढाल्छ भन्ने जुन यिनले सुइँको पाए, त्यसपछि यिनी रुस निकट हुन थाले। तर यिनको विरुद्ध 2011मा ठुलो प्रदर्शन भयो। पुनः ठुलो प्रदर्शन भयो। ठुलो प्रदर्शन भएपछि यिनको सत्ता डगमगाउन थाल्यो। त्यसपछि यिनले रुससँग सहयोग मागे। रुसले त्यस्ताका आफ्ना सेनाहरू पठाएर आन्दोलन दबायो र अन्ततः आजसम्म यिनी सत्तामा सुरक्षित छन्। अब लागौँ अमेरिकाको नीति कस्तो हो। अमेरिकाको नीति भनेको फुटाउ र राज गर भन्ने नै हो। तसर्थ सिरिया एक इस्लामिक देश हो, तर इस्लामिकभित्र पनि दुईवटा मुख्य गरी धेरै छन्, यद्यपि मुख्य गरी दुईवटा गुट छ, एउटा सिया अर्को सुन्नी। विश्वमा सबभन्दा धेरै जनसङ्ख्या सुन्नीहरूको छ भने सियाहरूको जनसङ्ख्या चाहिँ कम छ, यद्यपि अझ कट्टरपन्थी अथवा कट्टर मानिन्छ। सिरियामा पनि 74% जनसङ्ख्या सुन्नी, 13% जनसङ्ख्या सिया, 13% जनसङ्ख्या सियाहरूको छ। राष्ट्रपति बसर अल असद कुन हुन्? सिया सम्प्रदायका हुन्। यिनले इराकमा जुन अमेरिकाले आक्रमण गर्यो त्यसको निन्दा गर्नुको प्रमुख कार्य पनि के भन्दाखेरि इराक सिया बाहुल्य देश हो, सिरिया सुन्नी बाहुल्य देश हुन्। सिरिया लगायत अरू पनि थुप्रै देशहरू छन् जुन सुन्नी बाहुल्य देश हुन्। सिया बाहुल्यमा त इराक, टर्की, त्यसपछि इरान यी मुख्य हुन् भने अरू बाँकी विश्वका देशहरू छन्। सिया बाहुल्य अरू पनि देश छन्, ओमनहरू पनि छन्। यद्यपि धेरै जनसङ्ख्या चाहिँ सुन्नीहरूको छ विश्वमा। तसर्थ यिनले इराकमा अमेरिकन आक्रमणको निन्दा यस कारण गरेको थियो कि इराक सिया बाहुल्य थियो, बसर अल असद पनि सिया सम्प्रदायका हुन्। यद्यपि सिरिया देश चाहिँ सुन्नी बाहुल्य देश हो। तसर्थ अमेरिकाले के भनेर जनतालाई उचालेको थियो भने 74% जनसङ्ख्या सुन्नी भएको देशमा सिया राष्ट्रपति कसरी हुनसक्छ? तिमीहरू सुन्नीहरूको आफ्नै राष्ट्रपति चुन न। जब 13% जनसङ्ख्याको प्रतिनिधित्व गर्ने बसर अल असद कसरी समग्र देशको राष्ट्रपति बन्न सक्छन् भनेर जुन जनतालाई भ्रमित पार्ने काम गरेको थिए, उचाल्ने काम गरेको थियो, जसको कारणले गर्दा त्यो सिरियामा ठुलो आक्रमण, ठुलो आन्दोलन भयो। तसर्थ उनको सत्ता डगमगाउँदा उनले रुसको सेना सहयोग मागेर रुसको सैन्य सहयोगबाट उनको सत्ता आजसम्म सुरक्षित छ। अब मूल जरो अर्थात् युद्धको कारणहरू बुझौँ अथवा युद्धको अवस्था के छ त सिरियामा, त्यसको बारेमा थोरै यहाँ चर्चा गरौँ। बसर अल असद जुन राष्ट्रपति हो उनको सरकारी सेना अथवा सिरियाली सेना बसर अल असदको सरकारी सेना एकातिर भयो, अर्को उनको समर्थनमा को आयो? रुसी सेना। अर्को आएको रुसी सेना। त्यसपछि अमेरिकाले आन्दोलनमा सरी रुसले रुसी सेना मार्फत आन्दोलनमा तीव्र दमन भएपछि विद्रोहीहरूलाई अमेरिकाले के गर्यो? रुसी राष्ट्रपति विरुद्ध भड्काएर एउटा सेना तयार गर्यो, जसको नाम हो हायात तहरिल अल शाम। कुन आयो? हायात तहरिक अल शाम। अब यसलाई यसरी बुझौँ। अब यहाँ युद्धको अवस्था कस्तो भयो? एकातिर के भए? सरकारी सेना भए, अर्कोतिर बशर अल असदलाई सहयोग गर्न आएको रुसी सेना भयो, हैन? अर्कोतिर विद्रोही समूह जन्मायो कसले? अमेरिकाले, हायात तहरिल अल शाम। यसले कसलाई हिर्काउनु भयो? यसलाई मार्ने भयो। रुसी सेनाले पनि कसलाई मार्ने भयो? यसलाई मार्ने भयो। त्यसपछि यसको अवस्था रक्षात्मक बन्न थाल्यो। त्यसपछि के आयो? अमेरिका नेतृत्वको सेना पनि आयो, जहाँ कहाँ कुन कुन देशको आयो? फ्रान्सको आयो, बेलायत आयो। अब सेना कति थरी भए? चार थरी भए। एउटा सरकारी सेना भयो, अर्को रुसी सेना भयो जुन सरकारको समर्थनमा रक्षाको लागि आएको, त्यसपछि अमेरिकाद्वारा उत्पादित विद्रोही समूह हायात तहरिल अल शाम, जसलाई पैसा, त्यसको तालिम र हतियार अमेरिकाले दिन्थ्यो। हो, दुइटै सेनाको चेपुवामा पर्यो, सरकारी सेना र रुसी सेनाको चेपुवामा परेपछि त्यो के भयो? रक्षात्मक अवस्था भयो। त्यसपछि त्यसको समर्थनमा को आइपुग्यो? अमेरिका आइपुग्यो। अमेरिकाको नेतृत्वको सेना, जसलाई हामी अमेरिकन सेना भनौँ, यद्यपि त्यसमा अमेरिकाभन्दा धेरै फ्रान्स, बेलायत थिए, त्यसको लिडरसिप नेतृत्व चाहिँ अमेरिकाले गरेको थियो। त्यसपछि सरकारी सेनाले दुईजनालाई मार्ने हान्ने भयो। अमेरिकी नेतृत्वको सेनाले कसलाई हान्ने भयो? सरकारी सेनालाई हान्ने भयो। हायातले पनि कसलाई हान्ने भयो? सरकारी सेनालाई हान्ने भयो। हायात तहरीले कसलाई हान्ने भयो? रुसी सेनालाई हान्ने भयो। उसले उसलाई यो जिगज्याग हुँदै गयो। त्यसपछि यहाँ को आइपुग्यो? अर्को इजरायल आइपुग्यो। इजरायल कसको समर्थनमा आउनु? फेरि अमेरिकन सेनाको सपोर्टमा आउनुभयो। इजरायलले कसलाई हान्ने भयो? अब सरकारी सेनालाई हान्ने भयो, यद्यपि रुसी सेनालाई भने हानेन। यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि रुसी सेनाले न अमेरिकी नेतृत्वको सेनालाई हान्यो न इजरायली सेनालाई हान्यो। त्यसै गरी इजरायल र अमेरिका दुइटैले सरकारी सेनालाई त हाने, मार्न खोजे, तर रुसी सेनालाई हानेनन्। अर्थात् अमेरिका आजसम्म जति पनि युद्ध भएको छन् कुनै न कुनै रूपमा कि रुसको हात रहन्छ कि सेना अमेरिकाको हात रहन्छ, तर यद्यपि यी दुइटैले एक अर्का विरुद्ध एक गोली पनि प्रहार गरेका छैनन्। यी रुस र अमेरिकाको बिचमा पर्ने जुन अरू छन् ती देशहरू, नागरिकहरू, यी पक्ष र विपक्षमा आपसमा लडेर मरेका छन्। यिनीहरू एक आपसमा चाहिँ आजसम्म लडेका छैनन्। इजरायली सेना आयो होइन, त्यसपछि यहाँ अर्को को आयो? आइएसआइएस भन्ने अर्को अन्तर्राष्ट्रिय आतङ्कवादी भनिन्छ, जुन आतङ्कवादीको जुन संज्ञा दिएको छ, जुन सशक्त एउटा समूह छ, त्यो पनि कहाँ आइपुग्यो? त्यो सिरियामा आइपुग्यो। अब के भयो यहाँ? यो भयो सरकारी सेना, यो भयो रुसी सेना, यो अमेरिका नेतृत्वको अमेरिकन नै भनौँ अमेरिका। यो अर्को के आयो? हायात तहरिल अल शाम, अर्थात् सिरियाको विद्रोही सेना। यी चारवटा थियो। त्यसपछि अर्को कुन आयो? इजरायल आइपुग्यो। अब अर्को कुन आयो? आइएसआइएस भन्ने आयो।
सरकारी सेनाले कसलाई हान्यो? अमेरिकन सेना विरुद्ध। अमेरिकी सेनाले कसलाई हान्यो? सरकारी सेना विरुद्ध। सरकारी सेनाले कसलाई हान्यो? विद्रोहीलाई हान्यो। विद्रोहीले कसलाई हान्यो? सरकारी सेना विरुद्ध हान्यो, हैन। त्यसपछि रुसी सेनाले कसलाई हान्यो? विद्रोहीलाई हान्यो। इजरायलले कसलाई हान्यो? सरकारी सेना विरुद्ध हान्यो। विद्रोहीले कसलाई हान्यो? रुसी सेनालाई पनि हानेको छैन। अब आइएसले कसलाई हान्यो? न तेरो हुन्छ न मेरो हुन्छ। यो खासमा यो इस्लामिक देश न रुसको छ, न अमेरिकाको छ, न सरकारको, यो बसर अल असदको हो, यो कसैको, यो हाम्रो भन्ने दाबी कसो रह्यो? अब आयो आइएसआइएस, जुन सरिया कानुन भन्छ, इस्लामिक कानुन हो, त्यो लागू गर्नुपर्छ, त्यो अनुसार हुनुपर्छ भनेर यो यसले कसलाई हान्ने भयो? इजरायललाई पनि हान्ने भयो, विद्रोहीलाई पनि हान्ने भयो, जुन हायत तहरिर अल शाम भन्ने विद्रोही छ त्यसलाई पनि हान्ने भयो, रुसी सेनालाई पनि हान्ने भयो, अमेरिकालाई मात्रै पनि हान्ने भयो, सरकारी सेनालाई त हान्ने पनि हान्ने भयो। अब सरकारी सेनालाई कसलाई हान्ने भयो? आइएसलाई पनि हान्ने भयो, अमेरिका नेतृत्वको हान्नु पऱ्यो, विद्रोहीलाई पनि हान्नु पऱ्यो, इजरायल विरुद्ध पनि हान्नु पऱ्यो। रुसीले को कोलाई हान्यो? सरकारी सेनालाई हानेन, अमेरिकालाई हानेन, विद्रोहीलाई हान्यो, आइएसआइएसलाई हान्यो, इजरायललाई हानेन। इजरायलले को कोलाई हान्यो? रुसीहरूलाई हानेन, आइएसआइएसलाई हान्यो, त्यसपछि सरकारी सेनालाई हान्यो। त्यसो हुँदा हुँदै यहाँ एउटा अर्को विद्रोही समूह फेरि आइपुग्यो, कुर्दिस भन्ने। कुर्दिसले न अमेरिकाको चल्छ, न सरकारी सरकारको चल्छ, न रुसको चल्छ, न विद्रोही तहरिरको चल्छ, न इजरायलको चल्छ, न आइएसआइएस। यो कुर्दिस भनेको हाम्रो क्षेत्र हो, हामी हुनुपर्छ भन्यो। कुर्दिसले अब कता हान्ने भयो? सरकारी सेनालाई हान्ने भयो, अमेरिकालाई हान्ने भयो, रुसलाई हान्ने भयो, इजरायललाई हान्ने भयो, विद्रोहीलाई हान्ने भयो, त्यसपछि आइएसआइएसलाई हान्ने भयो। सबैले फेरि इजरायलले पनि कुर्दिसलाई हान्ने भयो, रुसले पनि कुर्दिसलाई हान्ने भयो, सरकारी सेनाले हान्ने भयो, अमेरिकाले हान्ने भयो, विद्रोहीले हान्ने भयो, आइएसआइएसले हान्ने भयो। यो के जिगज्याग हो? अब यहाँ यस्तो लाग्छ कसले कसलाई मार्यो, कसले को कसको आधिकारिक कुरा हो, कहाँ के केही अन्नधुन्न। त्यस्तो अवस्थामा कुन कहाँ पुगेको छ अहिले? सिरिया पुगेको छ। अब कुर्दिस भनेको के हो? कुर्दिस भनेको टर्की, इरान, यहाँ सिरिया, इराक, जुन रातो रङ घेरा लगाएको छु मैले हो, त्यहाँनिर त्यो क्षेत्र चाहिँ तपाईँको कुर्दिसहरूको क्षेत्र हो। त्यो त्यहाँ बस्नेहरूलाई कुर्द भन्छन्, जसको भाषा कुर्दिस हो। उनीहरूले के माग्छन्? यो यति यति क्षेत्र हाम्रो, यो हाम्रो वैचारिक रूपमा पनि हाम्रो यो भूमि हो, हाम्रो विरासत पनि हो, हाम्रो सांस्कृतिक भूमि पनि यो क्षेत्र हो। तसर्थ यो चाहिँ हाम्रो हुनुपर्छ। न सरकारले को शासन हामी स्वीकार्न सक्छौँ, न अमेरिका, न इराक, न इरान, कसैको पनि स्वीकार्दैनौँ भनेर उनीहरू छुट्टै विद्रोही समूहहरू भनेर के भने हतियार उठाए, जुन सरकारी जुन सिरियाको लागि अर्को थप टाउको दुखाइ विषय बन्न पुगेको छ। अब यहाँ आजभोलि जहाँ तै बम ब्लास्ट हुन्छ सिरिया, तर कसले गर्यो कसैलाई मतलब छैन, कसले जिम्मेवारी लिने? सरकार आफै युद्धमा छ, आफै सङ्कटमा छ। न त्यो अमेरिका सेनाले मारेर आयो, न त्यो सरकारी सेनाले हो, न त्यो विद्रोही तहरिरले हो, न त्यो आइएसआइएसले हो, न त्यो इजरायलले हो, न त्यो रुसीले हो, न त्यो कुर्दिसले हो, कसैलाई आउने छैन। यो आफ्नो ज्यान आफै बचाऊ भन्ने अवस्थामा पुगेको छ त्यहाँका जनताहरू। त्यहाँ आधिकारिक रूपमा कसले जिम्मा लिने, त्यो युद्धको घटनाक्रम कसले लिने, त्यो केही पनि छैन आजभोलि। अब त यस्तो अवस्था पुगिसक्यो कि रुसी सेना फिर्ता भएर आफ्नो क्षेत्र जाने, अमेरिका पनि आफ्नो क्षेत्र जाने। ल रुस र अमेरिकाले समझदारी गरेर हामी त्यसमा सहभागी हुँदैनौँ भने तापनि यो युद्ध रोकिनेवाला अथवा विश्राम लिने अवस्था छैन। अब त सरकारी सेना विरुद्ध कुर्दिस पनि छ, अर्को विद्रोही पनि छ। ल विद्रोहीलाई अमेरिकाले आफ्नो ठाउँमा ल्याउला, यो कुर्दिस छ, त्यसपछि आइएसआइएसको इन्ट्री भएको छ। त्यही भएर दिन दहाडे त्यहाँ मान्छेको हत्या हुनु, दिनका दिन भौतिक संरचना ध्वस्त हुने क्रम जारी छ। आजसम्मको आँकडा अनुसार करिब 15 लाखले ज्यान गुमाइसकेका छन्। हो, नेपालमा पनि यसको शिक्षा किन लिन आवश्यक छ भने नेपाल परस्त नेपालवादी हुनु पर्यो। कोही चीन परस्त, कोही भारत परस्त, कोही रुस परस्त, कोही अमेरिका परस्त, कोही युरोपियन युनियन परस्त हुँदाखेरि विकराल अवस्था भविष्यमा यस्तै खालको आउन सक्छ। त्यसतर्फ चनाखो हुनुपर्ने अहिले देखिन्छ। अब यो विभिन्न सन्धि सम्झौता कालखण्ड त्यसपछि समयको सबैको इन्ट्रेस्टले गर्दा नेपाल पनि भविष्यमा न कतै सिरिया पो बन्ने हो कि भन्ने चिन्ता र चासो व्याप्त छ। अनि एउटा कुरा नि यहाँ हुन त त्यो जे हुनु जे भयो राम्रैको लागि भयो, जे हुनु त्यो भएरै छाड्छ भने जस्तो लाई बल पुग्ला। यद्यपि जब अमेरिकाले अमेरिकाले राष्ट्रपति बशर अल असदलाई हटाउन खोज्दाखेरि बशर अल असद यदि सत्ताबाट बहिर्गमन भएको भए के हुन्थ्यो? सायद शान्ति कायम हुन्थ्यो कि? अथवा त्यसलाई पनि नभनेर बशर अल असद जुन राष्ट्रपति छन् उनका विरुद्ध जुन उतार्यो एउटा सेना अथवा जनविद्रोह गरायो, त्यसमा जनताले, सिरियाली जनताले अमेरिका साथ नदिएको भए सायद अझै पनि के अरे शान्ति कायम हुन्थ्यो कि? त्यसतर्फ पनि यसो गरे भए यसो हुन्थ्यो कि भन्ने आश त अझै पनि छ नि। यद्यपि त्यो भएन, अब त्यो यदि भएको भए यतिका कुरा रहे त्यो चाहिँ जे होस् त्यस्तो भएन, भएको भए शान्ति कायम हुन सक्थ्यो कि? जसरी हुन्छ मान्छेलाई एक दिन एक बारको जुनी जुन अमन चैन भएर बाँच्ने अधिकार त छ नि, तर अकालमा यसरी दसौँ बाह्रौँ पन्ध्रौँ लाखको मृत्यु सामान्य कुरा भने होइन। पछिल्लोचोटि राष्ट्रपति बशर अल असदले यो मानवीय स्वभाव चिन्तनमा सिरियाली जुन मानवीय स्वभावहरू छन्, जुन क्रुद्ध छन्, युद्ध गर्न आक्रान्त छन्, युद्ध गर्न तयार छन्, हतियार उठाइरहेछन्, एकले अर्कोलाई मारिरहेछ, कसले कसलाई मार्यो, कसले कसलाई मार्यो, कसैको त जवाफदेहिता छैन, कसैप्रति कोही उत्तरदायी छैन, त्यस्तो अवस्थामा यो मनमा अलिकति शान्ति कायम होस्, अलिकति शान्तिपूर्ण अभ्यासमा सघाउ पुगोस् भन्ने हेतुले उनले अहिले योग शिक्षा, योगा, खासमा योग हो, उनीहरूले योगा सुरु गरेका छन्। हामी देख्न सक्छौँ विभिन्न विभिन्न समाचारहरूले यसलाई प्रकाशित गरेको छ। यो त हुन त यो यद्यपि पुरानो समाचार हो, जो सिरियामा पनि जुन कट्टरपन्थी खालको चरमपन्थी त्यहाँ युद्ध भइरहेछ, एउटा इस्लामिक देशले पनि आज युद्धबाट समस्या समाधान हुँदैन, शान्तिपूर्णको लागि ध्यान चाहिन्छ, योग चाहिन्छ भनेर आज योगालाई प्रमोट गरिरहेको छ। यही विषयमा थोरै यहाँ जानकारी दिने प्रयास गरेँ। ल आजलाई नमस्कार।